नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। आजको कार्यक्रममा हामी विशेष गरेर माओवादी नेतासँग कुराकानी गर्नेछौँ। माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्व, सशस्त्र क्रान्ति भनौँ अथवा जनयुद्धको 28 वर्ष पुरा भएको छ, 29औं वर्षमा प्रवेश भएको छ। विशेष गरेर यो 28 वर्ष अगाडि एउटा माओवादी पार्टी खोलेर जुन उद्देश्य लिएर यो पार्टी युद्धमा अथवा सशस्त्र द्वन्द्वमा होमिएको थियो, आज त्यो कतिको सफल भयो भन्ने प्रश्न यो एउटा बहसको विषय पनि बनिरहेको छ। हुन त फागुन 1 गते हरेक साल विगत 28 वर्षदेखि जनयुद्ध दिवस विभिन्न दीप प्रज्वलन गरेर औपचारिक कार्यक्रम गरेर माओवादी केन्द्रले मनाउँदै आइरहेको छ। तर पनि जुन युद्धमा होमिएका पीडितहरूको घाउमा मलम भने अहिलेसम्म लगाउन सकेको छैन। टीआरसी विधेयक अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन। यस्ता धेरै समस्याहरू छन्। जुन उद्देश्य लिएर माओवादी केन्द्र स्थापना भएको थियो त्यो उद्देश्य आज पुरा भएको छ कि छैन, आज हामी विशेष गरेर त्यसमा बहस गर्नेछौँ। र विधान अधिवेशन माओवादी केन्द्रको फागुन 1 गतेबाट सुरु भएको छ, अहिले जारी छ। विधान अधिवेशनमा के कस्ता विषयमा छलफलहरू भएका छन्, अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ, यिनै विविध विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता टेकबहादुर बस्नेत। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद छ।
तपाईँहरूको विधान अधिवेशन चल्दैछ अहिले, होइन? फागुन 1 गतेबाट 3 दिन।
हजुर,
विधान अधिवेशनको विषयमा हामी एकछिन आउला। अब जनयुद्ध दिवस जुन फागुन 1 गते तपाईँहरूले हरेक वर्ष मनाउनुहुन्छ, विगत 28-29 वर्षदेखि मनाउँदै आउनु भएको छ। यो 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गरेको थियो र 10 वर्ष जनयुद्ध हुँदै अहिले शान्ति प्रक्रियामा आएको छ। जुन युद्ध जनयुद्ध भन्नुहुन्छ तपाईँहरू, सशस्त्र क्रान्ति भनौँ होइन, सशस्त्र द्वन्द्व पनि भन्ने गरिन्छ, जुन उद्देश्य राखेर यहाँहरू लड्नुभयो, आज यो 28 वर्षसम्म आइपुग्दाखेरि त्यो उद्देश्य प्राप्त गर्न नेकपा माओवादी केन्द्रले कति सक्यो, कति सकेन?
धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, हामीले जुन उद्देश्य र लक्ष्यका साथ यो कदम उठान गरेका थियौँ त्यो राज्य सत्ताको विरुद्ध हाम्रो ईर्ष्या डाहाका कोणबाट चाहिँ उठेको थिएन कि त्यति बेलाको राष्ट्रिय अन्तर्राष्ट्रिय सबै राजनैतिक अन्तर्विरोध हामीले सही ढङ्गले विश्लेषण गऱ्यौँ, सही ढङ्गले त्यसको संश्लेषण गऱ्यौँ र एउटा निष्कर्षमा पुग्यौँ। यसका लागि हामीले चाहिँ एउटा ठुलो खालको सङ्कल्प गर्नुपर्छ र त्यो सङ्कल्पको स्तरबाट आज हामीले यो देशमा जो खालको चाहिँ अब सरकारको नेतृत्व गर्नु परेको छ, कतिपय मान्छेहरूले चाहिँ अब 28वटा सिटबाट मात्रै, के अरे 32वटा सिटबाट मात्रै चाहिँ नाप्न खोज्दछन्, त्यो कुरा गलत कुरा हो।
32।
अहिलेको सही कुरा के हो त भन्दाखेरि यो प्रचण्डले नेतृत्व गरेको, 32ले नेतृत्व गरेको भन्ने कुरा भ्रम हो। यो एजेन्डाले नेतृत्व गरेको हो, यो राजनीतिक परिवर्तनले एजेन्डा नेतृत्व गरेको हो। त्यसैले यो परिवर्तनलाई अस्वीकार गर्नेहरू अहिले सबैतिर लागि परेका छन्, सबैतिरबाट चौतर्फी घेराबन्दी भएको छ र ती घेराबन्दी गर्ने परिवर्तन नचाहने प्रतिगामी शक्तिहरूको कुरा मात्रै हो। साँच्चीकै परिवर्तनकामी जनताहरूको यो ठाउँबाट अगाडि बढ्न पाए राम्रो हुन्थ्यो भन्ने चाहना त हो, तर त्यति सजिलो रहेन। त्यसो भने चाहिँ अब
जस्तो तपाईँहरूले
मूल रूपमा चाहिँ समाजवाद उन्मुख समावेशी समानुपातिक जो खालको चाहिँ एउटा प्रतिनिधित्व गर्ने व्यवस्था सहितको यो गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, यो सबभन्दा ठुलो परिवर्तन हो। यसलाई चाहिँ अलिकति स्वीकार गर्ने, यसको उसमा चाहिँ आउन खोज्ने, तर चाहिँ यसलाई अस्वीकार गर्ने भन्ने कुरा ज्यादै ठुलो अन्तर्विरोधी कुरा हो, विरोधाभासपूर्ण कुरा हो। त्यसैले अहिले हामीले चाहिँ अब यहाँले उठाएको प्रश्न शहीदहरूको चाहिँ घाउमा, घाइते अपाङ्गको घाउमा मलमपट्टि लगाउन सकिएको छै छैन भन्ने कुरा त्यो चाहिँ निश्चय नै लगाउँदै गरेको तर नपुगेको कुरा अवश्य हो।
जस्तो अब हामी यो अहिले टीआरसी विधेयकमा अहिले आउँला होइन।
त्यसो भएको हुनाले
जस्तो जुन परिवर्तन गर्छौँ भनेर तपाईँहरूले एउटा पार्टी खडा गरेर युद्धमा होमिनु भएको थियो, मेरो प्रश्न त्यही छ। जस्तो तपाईँले जुन एजेन्डाले नेतृत्व गरेको छ भनिरहँदा तपाईँहरूले त आफ्ना एजेन्डा त सबै बिर्सिनु भएको छ नि अहिले।
होइन, मूल एजेन्डा बिर्सेको छैनौँ।
माओवादीले बिर्सिया छैन?
मूल एजेन्डा र मूल परिवर्तनका विषयवस्तुहरू अब राजनीति उठान गर्दाखेरि त चाहिँ दर्जनौँ खालका सयौँ खालका एजेन्डाहरू उठाउन सकिन्छ नि, तर ती सबै एजेन्डाहरू लागू गर्न सकिन्छ सकिन्न? राजनीतिमा त्यो कुरा सम्भव हुँदैन। मैले मेरो जीवनमा र तपाईँले तपाईँको जीवनमा त्यो पनि सक्नुहुन्न, धेरै सोच्नुहुन्छ तर चाहिँ केही मुख्य कुराहरू मात्रै तपाईँले आफ्नो जीवनमा चाहिँ सफलता प्राप्त गर्नुहुन्छ, मैले त्यो सफलता प्राप्त गर्छु। त्यसैले माओवादी त्यस्तै उदाहरण हो। त्यसैले माओवादीले उठाएका दर्जनौँ एजेन्डाहरूमध्ये केही सहमति सम्झौतामा छोड्नु पनि पर्यो, तर केही चाहिँ हामीले चाहिँ अब अडान लिएका छौँ। त्यसैले अहिले हामीले चाहिँ अब यो सहमति र सहकार्यको एउटा खालको गठबन्धनको राजनीतिमा जाँदाखेरि हामीले मूल एजेन्डा त छोडेका छैनौँ नि। मूल एजेन्डा नछोडेको हुनाले अहिले माओवादीले एजेन्डा छोडिहाल्यो भन्ने तर्क त्यति चाहिँ युक्तिसङ्गत हुन्छ जस्तो लाग्दैन मलाई।
के सफलता चाहिँ के प्राप्त गर्यो त? सफलता केही देखियो त?
सफलता त अहिले चाहिँ अब यही हो नि, सङ्घीयता सहितको संविधान निर्माण भयो, गणतन्त्र आयो, समाजवाद उन्मुख समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था अहिले चाहिँ अब खोइ कुन दलित चाहिँ त्यस्तो खालको चाहिँ अब यस्तो अवसर पाउँथ्यो, कुन महिलाले त्यस्तो खालको अवसर पाउने अवस्था थियो? राष्ट्रपति नेपालमा चाहिँ कहिले कसैले कल्पना गरेको थियो महिला हुन्छ भनेर? प्रधान न्यायाधीश कसैले चाहिँ कल्पना गरेको थियो चाहिँ महिला चाहिँ न्यायाधीश प्रधान न्यायाधीश हुन्छ भनेर?
त्यो माओवादीले गरेको परिवर्तन मान्नुहुन्छ तपाईँहरू?
एकदम बिल्कुल यो कसैले दाबी गर्न सक्दैन, यो माओवादीलाई दाबी गर्ने हक छ। त्यसो भएको हुनाले यस्ता धेरै उदाहरण छन्। तल पालिकामा प्रदेशमा जाँदाखेरि यद्यपि यो परिवर्तनलाई अलिकति अझ विकृत पार्ने कोसिस पनि हुँदैछ प्रतिगामी र यथास्थितिवादी शक्तिहरूबाट। त्यसो भएको हुनाले के हो त भन्दाखेरि हामीले यो परिवर्तन भएको छैन भन्ने होइन, तर यो सबै थोक होइन, यो सबै थोक होइन, अझै परिवर्तन गर्न बाँकी छ। तर यो परिवर्तन हो, यो परिवर्तनको नेतृत्व, यो परिवर्तनको ठिक ढङ्गले चाहिँ अब अगाडि बढाउने काम माओवादीले गरेको हो, माओवादीले गर्छ।
जस्तो अब तपाईँहरूले चाहिँ राज्य पुनर्संरचनाको मुद्दा उठाएर जनयुद्ध भनौँ अथवा सशस्त्र द्वन्द्वमा चाहिँ होमिनु भयो, त्यसबाट संविधान सभाबाट संविधान जारी पनि भयो होइन, देश सङ्घीय गणतन्त्रमा गयो पनि, तर यति कुराले नै राज्य पुनर्संरचना भएको मान्न सकिन्छ?
राज्य पुनर्संरचना गर्न र परिवर्तन गर्न त धेरै कुरा छन् भन्ने कुरा त मैले अगाडि नै गरिसकेँ। यो सबै थोक होइन, केही अवश्य हो, केही परिवर्तन हो, यसबाट टेकेर अगाडि बढ्न सकिने आधार खडा गरिएको छ भन्ने कुरा हो। त्यो आधार भनेको हामीले समाजवादमा जानका निम्ति कसले कल्पना गरेको थियो, कसैको एजेन्डामा छ, कुनै पार्टीको राजनीतिक एजेन्डामा थियो, दस्तावेजमा थियो, प्रतिवेदनमा थियो। तर यो माओवादीको चाहिँ प्रतिवेदनमा चाहिँ आज होइन 48 सालको महाधिवेशनमा, पार्टीको महाधिवेशनमा उल्लेख छ। आज होइन चाहिँ हेटौडा महाधिवेशनको प्रतिवेदनमा उल्लेख छ। आज होइन हाम्रो चाहिँ अब के अरे चाहिँ 8औं राष्ट्रिय महाधिवेशनको उसमा प्रतिवेदनमा उल्लेख छ। बकाइदा समाजवाद भनेको के हो, कसरी जान सकिन्छ भन्ने कुरा अझ यसलाई ठोस र मूर्त गर्न बाँकी छ। मैले भन्न खोजेको कुरा कुनै राजनीतिक पार्टीले अलिकति चाहिँ परिवर्तनको खुड्किला बनाएर अगाडि बढ्ने आधार तयार पारेको छैन भन्ने कुरा हो। रेङ्दै घुम्दै 5 वर्ष पर्खिने, 5 वर्ष पर्खिने रोटेसन चुनावमा मात्रै जानु परिवर्तन हो र? त्यो त यथास्थिति हो, त्यो कुनै परिवर्तन होइन। यो संसारभरि मुलुकमा चलेकै छ। तर हामीले गर्न खोजेको कुरा के हो त, 5 वर्षको चाहिँ विधिमा त जानु पर्यो, तर त्यो विधिलाई स्वीकार गर्दै हामी परिवर्तनका अलि नयाँ नयाँ ठाउँमा जान खोजेको कुरा हो। त्यसैले चाहिँ परिवर्तन हामीले राजनैतिक रूपमा मात्रै गरेका छैनौँ, विकास निर्माणका हिसाबले पनि सूचना सञ्चारकै कुरा गर्नुहोस्, विद्युतीकरणकै कुरा गर्नुहोस्, विद्युत उत्पादनकै क्षेत्रका कुरा गर्नुहोस्, त्यसरी नै चाहिँ हामीले चाहिँ अब यातायात क्षेत्रको कुरा गर्नुहुन्छ। अहिले चाहिँ अब देशभरिका सबै बनेका नयाँ सङ्घीय संरचना अनुसारका वडा वडामा सडक पुगेको छ। के यो पुरानै व्यवस्था भए सम्भव थियो? असम्भव।
तर यहाँ त धेरै गुनासाहरू छ नि होइन, अहिले त धेरै गुनासा, केही ठाउँमा सडक पुगेको स्वाभाविक हो होइन, तर यहाँ सुशासनका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, खै त्यसमा
गुनासो त भइहाल्छ हो। यो सुशासनबारे त मेरो पनि ऐक्यबद्धता छ, अझै सन्तुष्ट म पनि छैन। तर यत्तिकै आधारमा चाहिँ परिवर्तन केही भएन अनि त्यसपछि यो केही भएन भन्न मिल्छ? योभन्दा अरू गर्नेवालाहरू कहाँ थिए? त्योभन्दा अगाडि चाहिँ 240 वर्ष शासन चलाएको राजतन्त्र कहाँ थियो?
तर जनताले अनुभूति गर्न सक्ने गरी त्यो परिवर्तन चाहेको हो नि त जनताले।
अनि बहुदलीय व्यवस्थामा चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ अब एमाले पनि कहाँ थिए त? 15-20 वर्ष त शासन गरेकै त हो नि।
अहिलेसम्म आइपुग्दा चाहिँ माओवादीले नेतृत्व गरेको सरकारमा चाहिँ 3 पटक त हो, 3 पटक चाहिँ अब त्यो पनि 5 वर्ष पुगेको छैन। यो अवस्थामा परिवर्तन धेरै भएन भन्ने
तर जनताले के भनिरहेछन्, व्यवस्था मात्रै परिवर्तन भयो नि, अवस्था त उस्तै छ।
हो। अवस्था बदल्न बाँकी छ।
त्यो माओवादीले हेरेको छ कि छैन?
यो कुरामा म सहमत छु कि अवस्था बदल्न बाँकी छ।
त्यो पाटोबाट।
अवस्था बदल्नका निम्ति यो अवस्थाको नेतृत्व र व्यवस्था बिचको अन्तर्विरोध छ। यो अन्तर्विरोध हल गर्नुपर्छ। यो हल माओवादीले मात्रै गर्छ। त्यसो भएको हुनाले अवस्था बदल्न सकिएको छैन, यो कुरा साँचो कुरा हो।
अहिलेसम्म
तर यो व्यवस्था र अवस्था बिचको अन्तर्विरोध हल गरेपछि मात्रै त्यो अवस्था बदल्न सकिन्छ।
कस्तो अन्तर्विरोधको कुरा गर्नुभयो यहाँले, प्रश्न पार्नुहोस्।
अन्तर्विरोध भनेको अहिले चाहिँ अब मान्छेहरूले भन्छन् नि माओवादी कमजोर भयो, माओवादी चाहिँ अब सिट घटे यताउति गरे भन्दै घटेको हो।
घट्न त घट्या हो नि, घट्न त घट्या हो नि, होइन?
तर त्यो कुरालाई मैले स्वीकार गर्नुपर्ने कुरालाई मैले चाहिँ स्वीकार गर्दिनँ त भने होइन नि।
स्वीकार्नुहुन्छ नि तपाईँहरू पनि।
म त्यत्तिकै ठुलो पटमूर्ख पनि होइन। तर के हो त भन्नुहुन्छ भनेदेखि अरूका केही त्यस्ता खालका सार्वभौम सत्यहरू पनि छन् जुन कुरा चाहिँ अहिलेको उसले चाहिँ प्रतिगामी शक्तिले स्वीकार गर्दैन र त्यसले चाहिँ भ्रम दिइरहेको छ, जनतालाई भ्रमित गरिरहेको छ। त्यसका निम्ति केही भ्रमहरू रहेका छन्, यी भ्रमहरू चिरफार गर्नु अवश्य पर्छ। त्यसो भएको हुनाले यो परिवर्तनको एजेन्डा यहाँसम्म ल्याएर परिवर्तन जे गर्यो यसको नेतृत्व पनि अगाडि पनि माओवादीले बाहेक अरू कसैले गर्ला जस्तो नयाँ खालको चाहिँ देखिँदैन।
अब अझै पनि परिवर्तन यदि गर्नु छ, ल्याउँछ भने माओवादी मात्रै छ, त्यो माओवादी केन्द्रको निष्कर्ष हो।
माओवादीले नै गर्छ एकदम बिल्कुल।
अब हामी टीआरसी विधेयकमा छौँ, होइन? टीआरसी विधेयक चाहिँ निष्कर्षमा पुगेको छैन, बारम्बार पटक पटक माओवादी केन्द्र सत्तामा पुगेको छ, सत्ताको स्वाद चाखिसकेको छ। अहिले पनि माओवादी केन्द्रकै नेतृत्वमा गठबन्धन सरकार छ। यो टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउन नसक्नुको कारण चाहिँ के हुन सक्छ?
टीआरसी विधेयक
बाधा कहाँबाट छ?
चाहिँ अब टुङ्ग्याउनु पर्ने कुरा हो। यो सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरामा गम्भीरतापूर्वक अहिलेको चाहिँ बहालवाला सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री अब केपी शर्मा ओली बसेर गम्भीरतापूर्वक छलफल गर्नुभएको छ। यसको हिस्सा चाहिँ यो परिवर्तनको नेतृत्वको हैसियतले जिम्मेदार बढी मा नै होला, माओवादी नै होला, तर चाहिँ तपाईँहरूको पनि हिस्सा पर्छ है।
माओवादी।
त्यसैले चाहिँ यो परिवर्तन गरौँ, यो टुङ्गो लगाउँ। त्यसैले चाहिँ मैले चाहिँ अब गिरिजाप्रसाद कोइरालालाई कुनै चाहिँ खालको सम्मान गर्नुपर्ने अरू कोही कारण के थिएन। उहाँले चाहिँ यो शक्तिलाई चाहिँ शक्तिको रूपमा देख्नुभयो र स्वीकार गर्नुभयो। तपाईँहरूले पनि यो शक्तिलाई स्वीकार गरिसकेपछि यो टीआरसी सम्बन्धी बिल हामीले चाहिँ टुङ्गो लगाउनुपर्छ। यो सम्बन्धी विधेयक हामीले चाहिँ अब थाँती राख्यौँ भने अब प्रचण्डलाई गाली गर्न त सक्नु होला, सक्ला छन्, तर तपाईँहरू पनि बच्न सक्नुहुन्न। यो कुरालाई स्वीकार गर्नु चाहिँ गर्नुहुन्न भन्दाखेरि चाहिँ यो कुरा साँचो कुरा हो भन्ने ठाउँमा पुग्नुभएको छ। सायद यो अधिवेशनबाट निष्कर्षमा पुग्ने मैले विश्वास लिएको छु।
जस्तो अब यसको धेरै जिम्मा त माओवादी केन्द्रले नै लिनु पर्यो, होइन? केही अरू अन्य राजनीतिक दलहरू छँदैछन्, होइन?
बिल्कुल
त्यसमा पनि अहिले प्रचण्डको नेतृत्वमै सरकार छ, आफै प्रधानमन्त्री हुनुहुन्छ भने उहाँले चाहिँ कदम अगाडि बढाउनु पर्यो नि त। उहाँले नै नचाहे जस्तो देखिरहेछ क्या आम जनमानसमा चाहिँ।
त्यो बिल्कुल होइन, बिल्कुल होइन, अगाडि बढाइराख्नु भएको छ। त्यो सम्बन्धी कमसेकम मिल्नुपर्ने ठाउँमा खानुपर्ने मुटुले खानुपर्ने मनले खानु पर्यो नि। त्यो खानुपर्ने भनेको अहिले चाहिँ अब मैले भने नि अघि तीनजना नेताहरू, तिनै तिनजनाको चाहिँ एक ठाउँमा चाहिँ आएपछि त्यो सम्भव छ।
त्यो अहिलेसम्म तीन दलको सहमति हुन नसक्नुको कारणहरू के हुन सक्छ?
त्यो सम्भव
यसमा माओवादीले के चाहेको छ, होइन?
अनि आन्तरिक कुराहरू अरू पनि धेरै होलान्, मैले चाहिँ धेरै त्यो भित्र पस्न चाहिनँ।
अन्य राजनीतिक दलहरूले के चाहेका छन्?
मात्र यति हो कि अलिकति चाहिँ अब नेपाललाई शान्तिको बाटोमा अगाडि बढाउने उपाय हामीले चाहिँ अब अख्तियार गर्ने कि अनि छोड्दै जाने त्यो विगतको जो खालको चाहिँ अब अशान्ति, त्यो खालको चाहिँ देशलाई चाहिँ अब अराजकतातिर लैजाने खालको ठाउँ हामीले लोपल छोड्ने कि नछोड्ने भन्दाखेरि यो परिवर्तनका लागि आवश्यक थियो हिजो र जनयुद्ध भयो। तर त्यो यहाँ सम्बोधन भइसकेपछि र राज्यले स्वीकार गरिसकेपछि पनि हामी चाहिँ अझै चाहिँ त्यो ठाउँमा जाने हो भनेदेखि नेपालमा शान्ति हुँदैन, अशान्ति हुन्छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट चलखेल गर्ने एउटा चलखेल गर्ने मैदान बन्छ। यो मैदान दिने हो कि होइन भन्ने कुरामा सहमत हुनुभएको छ।
त्यसो भएको के हो त भन्नुहुन्छ भने यसका पछाडि धेरै कारणहरू पनि होलान्, तर चाहिँ मूल कुरा चाहिँ उहाँहरू चाहिँ एक ठाउँमा आउने वातावरण बनेको छ, त्यसलाई महसुस गराउनु मुख्य कुरा हो नि। त्यो मूल नेतृत्वले गर्यो, यो परिवर्तनको नेतृत्वले अहिले सरकारको प्रमुखबाट त्यो भएपछि त्यो काम चाहिँ अगाडि बढेको छ भन्ने कुरा बुझ्नुपर्छ।
होइन, तीन दलबीच कुरा पनि उठ्छ होइन, छलफलमा बसे जस्तो पनि गर्नुहुन्छ, तर यसरी त निष्कर्षमा पुगिँदैन नि त।
पुग्दै गएको छ, अब त पुग्छ हो।
होइन, अर्केको चाहिँ केले छ त्यो भनिदिनु न, यो कहाँ बाधा केमा छ यो?
यो अट्केकै कुरा चाहिँ मैले सबै कुरा थाहा पाउने भए त म त प्रधानमन्त्री भइहाल्थेँ नि। त्यसैले म एउटा जिम्मेदार नेता त हुँ, तर चाहिँ म सबै कुरा थाहा पाउने, अलिकति सबै कुरा थाहा पाउन सक्ने ठाउँमा छैन।
तपाईँ पनि त एउटा वरिष्ठ नेता हुनुहुन्छ, यो पार्टीको जिम्मेदार नेता हुनुहुन्छ होइन? धेरै कुरा त तपाईँले भन्न मिल्दैन सबै कुरा थाहा छैन भनेर होइन?
होइन होइन, सबै कुरा चाहिँ मैले भन्न सक्दिनँ, केही कुरा थाहा मैले पाएको छैन।
प्रश्न पारिदिनु पर्यो नि त, यो कारणले तपाईँहरूले जनतालाई यो कारणले चाहिँ अल्झिरहेछ है, अथवा काङ्ग्रेसले अल्झाछ कि अथवा एमाले अल्झाछ कि?
त्यसैले के हो त भन्दा अहिले मिल्दै गएको होइन होइन होइन, अहिले यसले अल्झा छ यसले अल्झा छ भन्ने कुराकानी गर्ने बित्तिकै त्यो विभाजनको बाटोमा जानेतिर प्रश्न नगर्दिनँ प्लिज। त्यसैले चाहिँ के हो त भन्नुहुन्छ भने अहिले मिल्दै गएको छ, त्यो महसुस गर्नुभएको छ।
यस्तो हो, जस्तो यस्तो हो, जस्तो यो टीआरसी विधेयकको कुरा अब लामो समयदेखि छलफलकै विषय भइरहेछ होइन? अब पीडितहरूले पनि त्यो पर्खिरहेका छन् भनेपछि यो के हो त भनेर एउटा जनतामाझ प्रश्न त तपाईँहरूले पार्नुपर्छ नि, तपाईँहरूको जिम्मेवारी होइन त्यो राजनीतिक दलहरूको?
हो, हाम्रो जिम्मेदारी हो।
के भइरहेछ त त्यो?
हाम्रो जिम्मेदारी भनेको अहिले विभाजन ल्याउनु होइन, अहिले एकतामा लैजानु हो। देश एक हुनुपर्छ, यो व्यवस्था बचाउनुपर्छ, यो संविधान कार्यान्वयन गर्नुपर्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अहिले चर्चाको विषय त भइरहेको छ नि, शान्ति सम्बन्धी, शान्ति प्रक्रिया सम्बन्धी टुङ्गो लगाउने जो खालको नेपालले काम गरेको छ त्यसबाट सिक्नुपर्छ भनेर ठुल्ठुला खालका चाहिँ अब थेसिसहरू पनि लेखिएका छन्, किताबहरू पनि लेखिएका छन्। संयुक्त राष्ट्रसङ्घ महासङ्घको चाहिँ अब महासचिव पनि यहाँ आएर चाहिँ हेर्नुभयो र मैले यहाँ नेपालबाट धेरै सिकेर गएको छु भन्ने कुरा पनि गर्नुभयो। त्यसैले उहाँको चासो पनि यहाँ केन्द्रित भएको छ अहिले। त्यसैले यसलाई टुङ्गो लगाउनुपर्छ भन्ने कुरा पनि उहाँको विशेष सुझाव छ। त्यसो भएको के हो त भन्नुहुन्छ भनेदेखि अब टुङ्गिएर जान्छ, धेरै चिन्ता गर्नुपर्छ, यसका लागि तनाव लिनुपर्छ। यहाँले तनाव जस्तै एउटा चिन्ताका साथ प्रश्न उठाउनुभयो, धन्यवाद छ। त्यसैले यो अगाडि बढ्छ।
जसरी तपाईँले अहिले विचारहरू प्रस्तुत गरिरहनु भएको छ होइन, अब मलाई सबै कुरा थाहा हुँदैन, यो भन्न मिल्दैन तरिकाको तपाईँले एन्सर दिइरहनु भएको छ भने यहाँबाट के प्रश्न हुन्छ भने टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउन विशेष गरेर काङ्ग्रेस र एमाले नै सहमत छैनन् भन्ने देखिन आउँछ है। फेरि यसरी बुझ्छन् है जनताले।
होइन, सहमत छैनन् भन्ने कुरा भएन। यति भन्दा भन्दै चाहिँ अब दलका मुख्य नेताहरू नै चाहिँ सहमत हुनुभएको छ। अझ पछिल्लो पटक त यो कुरा बुझ्नु पर्यो नि, प्रतिपक्षले जो खालको चाहिँ भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो प्रतिपक्षको साथसाथै रचनात्मक प्रतिपक्षताको ठाउँमा आइपुगेको छ अहिले चाहिँ अब एमाले पनि, र एमालेको नेतृत्व पनि त्यो ढङ्गले चाहिँ अलिकति रचनात्मक भूमिकातिर अगाडि बढेको स्थितिलाई त काम अगाडि बढेको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले यसलाई चाहिँ अझै पनि मिलेको छैन भन्दै हामीले भ्रम दिन त भएन। त्यसो भने
मिलेको कसरी भन्ने कुरा जनताले पनि देख्नु पर्यो नि। जसरी तपाईँहरू भित्र भइरहेछ, हामी मिलिरहेछौँ, हामीले गरिरहेछौँ भन्दाखेरि त्यो अनुभूति पीडित पक्षलाई पनि हुनु पर्यो।
होइन, हो, त्यही पीडित पक्षलाई हुने गरी छलफलको स्तर बढेको छ अहिले। पहिला यसमा चाहिँ धेरै केही कार्यकाल त अलिकति प्रवेशै नगर्ने जस्तो स्थिति बनिएको थियो नि, प्रवेशै पाएको थिएन।
थियो, प्रवेशै पाएको थिएन यो विषयले।
कम्तीमा अहिले प्रवेश गएर संसदमा जाने, त्यो काम अगाडि बढ्ने, यतिसम्म कि जो खालको टीआरसी बिल अगाडि बढाउने सत्य निरूपण तथा मेलमिलाप आयोगले पनि कामलाई चाहिँ अगाडि बढाएको छ अहिले। त्यसैले कामले प्रवेश पाएको छ र चाहिँ कामले एउटा बिजनेस पाएको छ त्यही ठाउँमा पनि, भनेपछि यसलाई काम नभएको भन्न मिल्छ? काम भएको छ। त्यहाँदेखि पहिला अलिकति जब
काम भएको छ तर कहाँसम्म पुगेको छ भन्ने कुरा हो नि, कहाँसम्म पुग्यो त यो?
होइन, त्यो त चाहिँ कमसेकम चाहिँ अब संसदमा आउनका निम्ति त्यो खालको तयारी सबै पुगेको छ।
अब कति समय लाग्छ त? अह अह
त्यसैले यता राजनीतिक रूपमा छलफल गर्ने काम पनि, यता टेक्निकल्ली जो खालको चाहिँ बिललाई चाहिँ ठाउँमा पुर्याउने काम पनि, दुइटै काम भएको हुनाले यो कुरा अलिकति चाहिँ कतिपय कुरा त सबै कुरा गर्भबाट बच्चा निस्किएपछि थाहा हुन्छ नि, सबै कुरा चाहिँ थाहा त हुँदैन नि पहिल्यै। त्यसो भने के हो त, यो नियम त यसमा पनि लागू हुन्छ होला नि। यति कुरा मान्नु पर्यो कि केही कार्यकाल सरकारका चाहिँ यसमा चाहिँ यो विषयमा चाहिँ प्रवेशै नगरिकन गए, तर अहिले त्यो रहेन।
अब प्रवेश पाएको छ, यसमै खुसी हुनुपर्नेछ हैन? प्रवेश पाएको छ।
प्रवेश पाएको मात्रै छैन कि राजनीतिक स्तरमा पनि तीनटा ठुला दलहरू जो सरकारको नेतृत्व गरेको छ र चाहिँ दुईटा ठुला दलहरूको बिचमा पनि छलफल एउटा निष्कर्षमा पुगेको हुनाले यो टुङ्गोमा लाग्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ।
अह अह टुङ्गोमा लाग्छ र टुङ्गो लाग्नु पनि पर्छ, तर कहिले लाग्छ ल भनिदिनु, कहिले चाहिँ लाग्छ त?
होइन
अब कति समय लाग्छ यो टीआरसी विधेयक निष्कर्षमा पुग्न?
यो अधिवेशनमा झन्डै झन्डै चाहिँ अब त्यसले संसदमा त्यसले चाहिँ ठाउँ पाउँछ। त्यो कुरा चाहिँ लगभग चाहिँ आश्वासन हाम्रो सम्माननीय प्रधानमन्त्रीबाट आएको छ। त्यसो भएको हुनाले के हो त भन्दाखेरि अब यसलाई धेरै पर्खिनुपर्छ भन्ने लाग्दैन,
आशा गरौँ छिट्टै टुङ्गोमा पुग्दैछ टीआरसी विधेयक।
टुङ्गोमा पुग्छ।
अब जस्तो यो माओवादीका द्वन्द्वको बेला भएका यो जघन्य हत्याका विषयलाई लिएर चाहिँ त्यो विषयमा चाहिँ सहमति हुन नसकेको हो कि भन्ने पनि छ होइन, विशेष गरेर माओवादी केन्द्र होइन। अब दोषीलाई कारवाही गर्नु हुँदैन भन्ने तपाईँहरूको कुरा पनि छ होइन, तपाईँहरूको कुरा पनि आएको छ त्यो।
यो विषयमा धेरै तपसिलमा चाहिँ प्रवेश नगरौँ जस्तो लाग्छ, अरू विषयमा जाउँ। यो विषय लगभग चाहिँ अब
होइन, यो विषयमा पनि छलफल गरौँ न, यो विषयमा पनि छलफल गरौँ न। प्रश्न आएको त त्यसको त एन्सर दिनु पर्यो नि।
होइन, यसको एन्सर त मैले दिइसकेँ, अब यो छिट्टै टुङ्गोमा लाग्छ, टुङ्गोमा पुग्छ। यसका निम्ति भित्री बाहिरी सबै तयारी चाहिँ अब अगाडि बढेको छ भन्ने कुराबाट यसलाई क्लोज गरौँ जस्तो लाग्छ
क्लोजै गरिदिउँ यो विषयमा। माओवादी केन्द्र बोल्न चाहँदैन, बोल्न चाहेन, यसरी बुझौँ होइन।
अहिले तत्कालका लागि। त्यसरी त्यो त तपाईँहरूले जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, मैले चाहिँ धेरै नलम्ब्याउँ जस्तो लाग्छ। अरू विषयहरू पनि छन् भने जाउँ।
ठिकै छ। अब माओवादी विशेष गरेर भुइँ मान्छेको पार्टी, निमुखा वर्गहरूको पार्टी, त्यो रूपमा स्थापित हुँदै आएको पार्टी होइन, तर अहिले चाहिँ आफ्नो धरातल बिर्सेर सुख सुविधा भोगमा तल्लीन छ भन्ने पनि तपाईँहरूलाई आरोप छ नि, त्यो स्वीकार्नुहुन्छ होइन?
यो 100% सबै त स्वीकार गर्दिनँ मैले, तर केही प्रश्नहरू त उठिहाल्छन्। राज्य सत्तामा पुगिसकेपछि नेतृत्वका विरुद्ध प्रश्न कि त उठ्छन्, कि त सही भएर उठ्छन्, कि त गलत भएर उठ्छन्। एउटा कुरा परिवर्तनको एजेन्डा र नेतृत्वबाट आइपुगेको पार्टीमाथि चाहिँ प्रश्न उठ्नु, आलोचना हुनु स्वाभाविक कुरा छ। तर केही कुरा चाहिँ यहाँले उठाएकै धरातलबाट सही पनि छन्, त्यो बारे चाहिँ हाम्रो पार्टीभित्र बहस छलफल पनि चलेकै छ। राज्य सत्तामा पुगिसकेपछि हिजो अङ्कुश लगाउनु पर्दैन थियो, आज अङ्कुश लगाउने ठाउँ कहाँ छ भनेर खोजी भइरहेको छ। अङ्कुश कसरी लगाउने? त्यसैले अलिकति यदाकदा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि सम्पत्ति सम्बन्धी
माओवादीले बाटो बिराएको छैन, अंकुश लगाउने काम भएको छ, माओवादीलाई गिराउने काम भएको छ।
भएको छैन, गर्नुपर्छ। कसरी अङ्कुश लगाउने भन्नु मतलब यो अङ्कुश चाहिँ विरोधीहरूबाट होइन कि सकारात्मक ढङ्गले पार्टीभित्रै पनि अङ्कुश कसरी लगाउने भन्ने कुरा मैले विषयमा प्रवेश गर्न खोज्दै थिएँ। सम्पत्ति सम्बन्धी भोक र प्यास यो अन्तहीन प्यास हो, तर त्यसमाथि कतैबाट विधिमा कतैबाट अङ्कुश लाउने काम भएन भने त्यो अन्तहीन श्रृङ्खलाबाट मान्छेले के गर्ने भयो त भन्दाखेरि तलको वर्ग धरातल छोड्दै जाने भयो र आफ्नो खालको चाहिँ यो अन्तहीन प्यास मेट्नतिर जाने भयो। तर त्यो त्यति मानव नेचुरल्ली त्यो चाहिँ स्वाभाविक कुरा पनि होइन,
मानवको नेचर हो एउटा।
नेचर होइन। किन होइन त भन्दाखेरि चाहिँ अब त्यो सम्पत्तिवान मान्छे आखिर चाहिँ जतिसुकै चाहिँ अरबपति खरबपति भए पनि मान्छे त मसानघाटमा साथसाथै सम्पत्ति लिएर त जाँदैन त। नेपालकै मान्छेहरूले पनि कति सम्पत्ति कमायो त, तर तिनले साथसाथै मसानघाटमा आफूसँगै चाहिँ सती लिएर जान सके त? सकेनन् नि। त्यो कुरा माओवादीमा पनि साँच्चीकै चाहिँ कतै हेर्नुपर्ने हो कि? त्यसैले मैले भन्न खोजेको कुरा त्यसमाथि अङ्कुश लगाउने, कमसेकम चाहिँ सम्पत्ति सम्बन्धी हाम्रो दृष्टिकोण केही जनयुद्धकालमा जस्तो थियो अहिले पनि प्रश्न गर्नुपर्ने हो कि र त्यसमा केही अङ्कुश लगाउनु पर्ने हो कि? यसो भयो भनेदेखि धरातल समात्ने, धरातल पकड्ने, धरातलमा टेक्ने हुन सक्ला माओवादी, नत्र धरातल छोड्दै जान सक्छ।
बिर्सिँदै गएको चाहिँ हो, धरातल बिर्सिँदै गएको।
अहिले नै त्यो सबैले चाहिँ त्यस्तो छैन नि।
माओवादी त धेरै
परिवर्तनका कुरा गरिरहँदा, जस्तो तपाईँहरूले परिवर्तनका कुरा गरिरहँदाखेरि दुई चारजना नेता कार्यकर्ताहरूको मात्रै परिवर्तन भयो त अरूको खोइ परिवर्तन? सो तपाईँहरूले एउटा अभियान
परिवर्तन व्यक्तिको हुने होइन नि, परिवर्तन त यो समाजको हुनु पर्यो, यो देशको हुनु पर्यो।
तर यहाँ त व्यक्तिको परिवर्तन देखियो नि त।
त्यसैले व्यक्तिको परिवर्तन
अरू दलको कुरा नगरौँ, अरू दलको कुरा नगरौँ, माओवादीले
यहीँनिर मैले अङ्कुश लगाउन खोज्या भने त्यहीँनिर हो। मान्छेको अतिरिक्त प्यास, अतिरिक्त भोग जो खालको सम्पत्तिमाथि चाहिँ अलिकति उसको पलाउन खोज्दछ, तब चाहिँ त्यसमाथि अङ्कुश नलगाएपछि त्यो व्यक्तिकै परिवर्तन हुन्छ, संस्थाको परिवर्तन हुँदैन, देश र जनताको परिवर्तन हुँदैन।
अब माओवादी पार्टीभित्र पनि अङ्कुश लगाउन जरुरी छ।
जरुरी छ, बिल्कुल प्रश्न ठाउँमा आउनुभयो भन्ने जस्तो लाग्छ। त्यसैले बाहिरबाट लगाएको अङ्कुशले पुग्दैन, त्यो भित्रबाट अङ्कुश लगाउनु जरुरी छ जस्तो लाग्छ। तर यो कुरा पनि साँचो कुरा हो। तर माओवादीले चाहिँ सबै धरातल बिर्सिसक्यो, एजेन्डा छोडिसक्यो भन्ने कुरा साँचो कुरा होइन, त्यो भ्रम हो।
केही त बिर्सेरै बाटो बिराएरै लागेको छ माओवादी, होइन?
केही केही हुने भन्ने कुरा त चाहिँ अब हामीले समाजमा चाहिँ उत्पादन गरेका सबै चिजहरू काममा लाग्दैन नि, केही त खेर जान्छ त। राजनीतिमा पनि अघि नै एजेन्डाको कुराकानी गऱ्यौँ नि, सबै एजेन्डा काम लाग्दैन नि, केही त चाहिँ गोदराको रूपमा काटिन्छन् नि ती एजेन्डाहरू, ती कामहरू। त्यसरी चाहिँ माओवादीमा पनि केही त्यस्ता गोदरा त्यस्ता चिजहरू पनि त होला नि त, सबै काम लाग्छ भन्ने हुन्छ र? त्यसो त अवश्य एकदम बिल्कुल।
राम्रोमा नराम्रो अवश्य पनि मिसिन्छ, होइन त्यो। र अब तपाईँहरूले यो अहिले माओवादीले चाहिँ एउटा अभियान पनि चलायो होइन, घर घरमा माओवादी, जन जनमा माओवादी भन्ने, होइन?
माओवादी,
अब जनताको घर घरमा त तपाईँहरू पुग्नुभयो, यो एउटा सबै दलहरूले एउटा अभियान चलाएछन्, मिसन 84 नै भन्ने नाम पनि दिएको छ, त्यसैको एउटा पाटो हो माओवादी केन्द्रको पनि भन्ने गरिन्छ। जस्तो तपाईँहरू त्यसलाई छोडिदिउँ होइन, तर तपाईँहरू जनताको घर घरमा जाँदाखेरि चाहिँ अहिले तपाईँहरू कहाँ हुनुहुँदो रहेछ?
म कर्णाली अञ्चलको कालीकोट जिल्लामा थिएँ। कालीकोट जिल्ला एउटा बलिदानका हिसाबले पनि तेस्रो चौथो चाहिँ उसमा चाहिँ आउने जिल्ला हो। त्यहाँ करिब करिब 450 वरिपरि चाहिँ शहीदहरू छन् जनयुद्धकाल अवधिभरमा। त्यसैले त्यहाँका जनताको बलिदानको स्तर निकै माथि छ, चेतना स्तर पनि माथि छ। त्यसैले घाइते अपाङ्गहरू पनि धेरै हुनुहुन्छ। त्यहाँका जनताको चाहिँ सहयोग पनि धेरै चाहिँ महत्त्वपूर्ण रहँदै आयो। त्यसैले त्यो ठाउँमा थिएँ। त्यो ठाउँमा यो अभियान जनतासँग माओवादी विशेष रूपान्तरण अभियान लिएर जाँदाखेरि म चाहिँ त्यहाँ जमेर नेतृत्व गरेँ। लगभग 4 महिनामा मैले चाहिँ 3 महिना जमेरै नेतृत्व गरेँ। त्यसैले त्यो ठाउँमा जाँदाखेरि जनताको अपार माया, अपार न्यानो त्यो खालको सद्भाव पाइयो। त्यसो भने जनताले के भन्छन् त भन्नुहुन्छ भनेदेखि अब माओवादी अलिकति चुनाव नभएको अवधिमा पनि अब हाम्रो बिचमा आयो, हाम्रो माझमा आयो, यो खुसीको कुरा, हामीले गर्व गर्छौँ। बिचमा केही ग्याप भएको थियो, त्यो ग्यापलाई सम्झेर चाहिँ शहीदहरू कतिपय ठाउँमा चाहिँ अब एकदम भावुक पनि हुनुभयो। त्यसैले के हो त भन्दाखेरि यो अभियान सफलतापूर्वक सम्पन्न यो मानेमा भयो कि हामीले चाहिँ अलिकति केही धरातल छोड्दै गएको हो कि भन्ने कुराको आभास हामीलाई अलि अनुभूति हुन छोडेको स्थिति थियो भन्नु पर्यो। त्यसैले त्यो कुरालाई चाहिँ पुनस्मरण गर्नका निम्ति यो अभियान साँच्चीकै एउटा खालको चाहिँ हाम्रा लागि चाहिँ रूपान्तरणकारी अभियान रह्यो भन्ने लाग्छ। त्यहाँदेखि जनताका चाहिँ धेरै सुझावहरू छन्, म सबै कुरा यहाँ भन्न सक्दिनँ। त्यस कारण चाहिँ त्यो कुरा हाम्रो चाहिँ केन्द्रीय समितिको बैठकमा समीक्षा पनि भयो, त्यसको अध्यक्ष कामरेड प्रचण्डले संश्लेषण पनि गर्नुभयो। त्यसो भएको के हो त भन्नुहुन्छ भनेदेखि यो अभियानले हामीलाई चाहिँ जनताको बिचमा पुर्यायो, कार्यकर्ताको बिचमा पुर्यायो र त्यहाँ चाहिँ भएका अहिलेका अन्तर्विरोध, हिजो जनयुद्ध थाल्ने पूर्वका अन्तर्विरोधभन्दा अहिलेका अन्तर्विरोध त यो परिवर्तनसँगै बदलिन्छन् नि। त्यो बदलिएको परिवर्तनसँगै अन्तर्विरोधहरू पनि समाजमा फेरिएका छन्, बदलिएका छन् र त्यो अनुसारको चाहिँ हामीले त्यसलाई बदल्ने, त्यो अन्तर्विरोध हल गर्नु पर्यो, त्यो जिम्मेदारी थियो। त्यसै त्यो बिचमा हामीले चाहिँ अब ठाउँ ठाउँमा आफ्ना आफ्ना किसिमका चाहिँ अब अन्तर्विरोध थिए, तिनलाई सही ढङ्गले पहिचान गर्ने, केलाउने काम गऱ्यौँ, तिनको हल गर्ने कोसिस पनि गऱ्यौँ। धेरै जसो ठाउँमा चाहिँ हल पनि भए, केही ठाउँमा चाहिँ अलिकति त्यो प्रक्रिया अगाडि बढेको छ। त्यसैले यो अभियानले माओवादीलाई नयाँ ठाउँमा उठाएको छ भन्ने लाग्छ।
जस्तो पटक पटक माओवादी विशेष गरेर सत्तामै रुमलिरह्यो, जनताका आशा आकाङ्क्षाहरू के छन् भनेर बिचमा जनतालाई नै माओवादी केन्द्रले बिर्सिदियो। त्यसै गरी जनताले पनि माओवादी पनि छ र पार्टी भन्नेसम्मको स्थितिसम्म पुगेर न एउटा अहिले के भन्ने गरिन्छ भने माओवादी पार्टी चाहिँ निकै कमजोर भएको अवस्था छ भनेछ। तपाईँहरू जसरी जनताको घर घरमा जाँदाखेरि ओहो भन्ने रहेछ, आयो है भन्ने त्यो आवाज चाहिँ भयो होला होइन जनतालाई?
त्यो अनुभूति राम्रोसँग चाहिँ गरे जनताले र
बिर्सिसकेको जनताले त बिर्सिसकेका थिए।
माओवादीले चाहिँ बिर्सेको रहन्छ, सचेत रूपले योजनाबद्ध रूपमा अभियानको रूपमा आयो भनेर खुसी भए, गर्वको अनुभूति गरे।
अह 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 अह
कमसेकम चाहिँ एजेन्डाबाट चाहिँ यो पार्टीलाई, यो एजेन्डालाई, यो नेतृत्वलाई, यो सङ्गठनलाई बचाइराखेको रहेछ भन्ने खालको अनुभूति भएर खुसी भयो उनीहरू। निराशाजनक ढङ्गले उनले चाहिँ अब अलिकति बिर्सिसकेको रहेछ, छोडेको चिज त एक ठाउँमा चुडिसक्यो भनेदेखि त त्यो चुडै चुड्यो, फेला पर्छ र फेला पर्दैन नि।
अह अह
त्यो नचुडेको हुनाले हामीले त्यो फेला पार्यौँ। हामीले चाहिँ मूल कुरा नछोडेको हुनाले, मैले सुरुमै भने नि, मूल एजेन्डा मूल विषय छोडेका छैनौँ, केही विषयहरू छुटेका छन्, केही कुरा जान रूपमा, केही कुरा अन्जान रूपमा, केही कुरा सचेत रूपमा, केही कुरा अचेत रूपमा छुटेका छन्, तर मूल कुरा चाहिँ छुटेको छैन भन्ने कुरा नै मुख्य कुरा हो। यो कुरा जनतालाई बुझायौँ हामीले, जनताले बुझे, कार्यकर्ताले बुझे र पार्टी ठिक ठाउँमा छ भन्ने कुरा निष्कर्षमा पुगे। यही हो अभियानको सफलता।
कसरी जनताले पार्टी ठिक ठाउँमा छ, पार्टी बलियो छ भनेर बुझ्नु जस्तो अहिले बुझ्न सकिन्छ क्या हामीले पनि। विशेष गरेर 2064 सालमा जुन पार्टी आयो होइन, त्यसपछिबाट जुन निर्वाचन भयो त्यसमा पहिलो पार्टी एउटा ठुलो पार्टी भएर होइन, एउटा बलियो पार्टी भएर आएको माओवादी केन्द्र अहिले 32 सिटमा खुम्चिनु पर्ने अवस्था छ होइन। गठबन्धन नगरिकन अब सत्ता चाख्नै पाउँदैन विशेष माओवादीले हेर्ने हो भने। यति कमजोर किन भयो? अहिले तपाईँहरू हेर्नुहुन्छ भने जसरी पहिला सुरु जनयुद्ध लडेर आउनुभएका नेताहरूको अवस्था हेर्ने हो भने बाबुराम भट्टराई कहाँ हुनुहुन्छ थाहा छैन, वैद्य कहाँ हुनुहुन्छ थाहा छैन, यो टुक्रा टुक्रा छ, कोही लाखापाखा लाग्नु भएको छ।
आन्दोलन विकेन्द्रित हुनु, पार्टी विभाजन हुनु यो कमजोर पक्ष हो। यसैको परिणामस्वरूप पनि अहिले कमजोर ठाउँमा आइपुगेको कुरा साँचो कुरा नै भयो।
अह
तर मूलधार र मूल प्रवाहले मूल एजेन्डा नछोडेको हुनाले यतिसम्म बचेको छ। र हामीले यतिसम्म भन्न सक्नुपर्छ कि मान्छेले यो कुरा नबुझेर नै कहिलेकाहीँ चाहिँ अब 32 सिटबाट मात्रै नाप्छन् भन्ने कुराकानी गरे नि, 32 सिटबाट मात्रै नाप्नु भ्रम हो भन्ने लाग्छ।
अह
32 सिटबाट कसैको दयामायाले चाहिँ नेतृत्व गरेको हो र? त्यसैले यो 32 सिटले नेतृत्व गरेको होइन कि प्रचण्डले मात्रै नेतृत्व गरेको होइन कि यसको परिवर्तन र एजेन्डाले नेतृत्व गरेको हो भन्ने कुरा ठिक ढङ्गले बुझियो भनेदेखि यो अरू ठाउँमा टेक्निकल्ली कति सिट के केबाट चाहिँ अब कमजोर भएको छ भन्ने कुरा नाप्दाखेरि त अलिकति त्यो ठाउँबाट कोणबाट हेर्दाखेरि त अलिक कमजोर भएको जस्तो लाग्छ।
यति ठुलो पार्टी।
तैपनि हामीले स्वीकार गर्नुपर्ने कुरा यति हो कि यो विभाजनबाट बचाउन नसक्नु, यो विकेन्द्रीकरणबाट बचाउन नसक्नु हाम्रो कमजोरी हो। यो कमजोरीलाई हामीले ठिक ढङ्गले आत्मसात गर्न सक्यौँ भनेदेखि फेरि त्यही 64को ठाउँमा मात्रै होइन, त्योभन्दा माथि पनि पुग्न सक्छ माओवादी।
अब विधान अधिवेशन जारी छ अहिले होइन माओवादी केन्द्रको।
बिल्कुल।
यी विषयहरूमा पनि अवश्य पनि छलफल त भएका छन् होला। के कसरी अगाडि बढिरहेको छ छलफल?
यो विषयमा चाहिँ आएर प्रश्न सोध्नुभयो। अहिले चाहिँ अब हामी हिजो जनयुद्ध दिवसकै दिन हामीले चाहिँ जनयुद्ध दिवस पनि भव्यतापूर्वक सम्पन्न गरेर विधान अधिवेशन पनि उद्घाटन गऱ्यौँ। हिजो हामीले चाहिँ अब विधान सम्बन्धी प्रस्ताव त्यहाँ प्रस्ताव पेश भयो र हामीले चाहिँ अब 20वटा समूहमा विभाजन गरेर त्यसको करिब करिब 50-52 जनाको समूह छ एउटा समूहमा 20वटा मध्ये ती 20वटा समूहको सबै ठाउँमा चाहिँ के भएको छ, छलफल बहस चलिरहेको छ।
अह
आज 1 बजे हामी चाहिँ त्यो रिपोर्टिङ गर्ने, हाम्रो ग्रुप ग्रुपमा के छलफल भयो, के निष्कर्ष निस्क्यो भन्ने बारे चाहिँ त्यहाँ 1 बजे पछि हुने चाहिँ अधिवेशनमा चाहिँ हामीले त्यो पेश गर्छौँ।
अह
त्यसमा विधिवत रूपमा छलफल चलिरहेको छ र हाम्रो तोकिएकै टाइममा यो विधान अधिवेशन सम्पन्न हुन्छ। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले जानेसम्म, हामीले बुझेसम्म नेकपा एमाले गत वर्ष कता गरेको भन्ने खालको हामीले चाहिँ सुनेका थियौँ, तर चाहिँ यो पहिलो हाम्रो जीवनमा चाहिँ पहिलो पटकको हो।
विधिबाट चलाउने पार्टी, विधिबाट शासित हुने। अलिकति यदा कदा अघि चाहिँ अभियानको कुराकानी उठ्यो नि, मैले प्रसङ्ग जोड्न कहाँ खोजेँ त भन्दाखेरि तिमी चाहिँ के हो त भन्दाखेरि शासित हुन मान्दैनौ, सधैँ शासक हुन चाहन्छौ, तिमी हार्न चाहँदैनौ, कहिलेकाहीँ हारिन्छ पनि। जनताको यति मसिनो गहिरो सुझाव थियो क्या, गहिरो सुझाव थियो। त्यसैले यो कुरा कतै हो कि त भन्ने खालको पनि लाग्छ। त्यसो भए के हो त भन्दाखेरि यो विधान अधिवेशनबाट हामी आफै शासित हुने खालको विधान बनाउँदैछौँ र कतिपय ठाउँमा अलिकति नजानिदो ढङ्गले चाहिँ अब जो खालको चाहिँ अलिकति हामी चाहिँ अब विधानभन्दा बाहिर जाने, विधान नभएको त थिएन नि हाम्रो विधान, केही कार्यान्वयन गर्ने कुरामा हाम्रा कमजोरीहरू पनि थिए, तिनलाई अलिकति करेक्सन गर्नका निम्ति यो विधान अधिवेशनबाट त्यसको सिङ्गो पार्टीले चाहिँ त्यसको स्वामित्व र अपनत्व लिने गर्न यो अधिवेशनबाट पारित विधान हामी कार्यान्वयन गर्ने गरी यो विधान बनाउँदैछौँ र यो अधिवेशन चलिरहेको छ।
अब यो विधान अधिवेशनबाट पार्टी बलियो भएर जान्छ।
धेरै बलियो किन हुन्छ भन्ने मेरो दाबी छ भने अरू सबै राम्रा काम गर्यो माओवादीले, तर अलिकति विधिबाट चल्ने कुराहरूमा चाहिँ यो कमजोर रह्यो र त्यसले चाहिँ के हो त भन्दाखेरि कतिपय नछोड्नुपर्ने विषयवस्तुहरू पनि छोड्न गयो कि, नछोड्नुपर्ने एजेन्डाहरू पनि छोड्यो कि भन्ने खालको भ्रम पनि जो थियो तल, त्यो कुरालाई चाहिँ अब यसले करेक्सन गर्छ, त्यसपछि बलियो हुन्छ पार्टी।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मैले यहाँलाई प्रश्न सोध्न चाहेँ। अहिले गठबन्धनको सरकार छ, प्रचण्डले नेतृत्व गर्नुभएको छ, प्रधानमन्त्री हुनुहुन्छ, तर यो गठबन्धनभित्र पनि विशेष गरेर ठुलो दल मानिएको नेपाली कङ्ग्रेसभित्रका केही समूहले चाहिँ अहिलेको सरकारको नेतृत्व भएन भनेर विभिन्न प्रश्नहरू उठाइरहेको अवस्था पनि छ। अब यो कङ्ग्रेस यो राष्ट्रिय सभा निर्वाचनमा चाहिँ कङ्ग्रेसले धोका दियो होइन भनेर माओवादीले भन्दा अब यो तेस्रो दललाई सरकार चलाउन दिएका छौँ होइन, काङ्ग्रेससँग गठबन्धन तोड्न कसले रोकेका छ भनेर काङ्ग्रेसले भनिरहेछ कि। अब यो एउटा एक खालको यो दरार आउने सङ्केत होइन?
यो दरार यतिले आउँदैन। यो कुरा त साँचो कुरा हो कि, यो कुरा साँचो कुरा हो।
सो प्रधानमन्त्री प्रचण्डको पनि अस्ति अभिव्यक्ति त्यस्तै त्यस्तै आइरहेको थियो।
नेपाली काङ्ग्रेससँग गठबन्धन गर्दाखेरि स्थानीय तहदेखि सङ्घ प्रदेशको निर्वाचनसम्म राम्रो रिजल्ट आएन। कतिपय ठाउँमा हुन्छ नि 100 तल 100 माथि, 50 तल 50 माथिको भोटबाट हाम्रा दुई चारवटा सिट त घटेका छन् नि, काङ्ग्रेसका सबै ठाउँमा चाहिँ आएका छन् नि। त्यसैले चाहिँ अब सर्लक्क एउटा भोट ट्रान्सफर भएन, यो कुरा स्वीकार गर्नुपर्छ नेपाली काङ्ग्रेसले। त्यही कुरा चाहिँ अहिलेको चाहिँ कोशी प्रदेशमा जो खालको चाहिँ अब त्यो सचेत रूपले गरिएको कुरा हो नि त्यो अन्तर्घात, त्यो कुरामा चाहिँ कारवाही गरेन भने त्यो पार्टीले
त्यो नियोजितै तरिकाले भएको हो।
पार्टी अनुशासनको कारवाही गरेन भने गठबन्धनको कुरा चाहिँ फेरि नयाँ ठाउँमा जान सक्छ, कारवाही गर्नुपर्छ भन्ने कुरा हो। त्यो भयो भने ठुलो विषय बन्दैन यो, र यो गठबन्धन टुट्दैन पनि। त्यो सजिलै सानातिना कुरा चाहिँ टुटाउने भए त हामीले चाहिँ अब सङ्घ प्रदेशको निर्वाचनमा पनि त्यो खालको चाहिँ अब केही अन्तर्घात त भएको थियो त, तर त्यसलाई ठुलो विषय बनाइएन, बनाउँदैन पनि हाम्रो पार्टीले। त्यसैले चाहिँ अब अहिले चाहिँ पनि के हो त भन्दाखेरि अनुशासनको कारवाही गर्यो भने यो गठबन्धनमा चाहिँ कायम रहन्छ, बलियो रहन्छ र चाहिँ त्यो के हो त भने धोका दिएको मानिँदैन। नत्र भने चाहिँ अब सचेत रूपले सुनियोजित ढङ्गले चाहिँ अब गरिएको अन्तर्घात भन्ने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ विषयलाई चाहिँ कति ठुलो बनाउने भन्ने कुरा हुन्छ। सानो बनाउनुका निम्ति त काङ्ग्रेस पनि तयार हुनु पर्यो नि त। यो भएकै हो भन्ने कुरा स्वीकार गर्ने नगर्ने छ नेपाली काङ्ग्रेसले। त्यो अन्तर्घात भयो र परिणाममा देखियो भन्ने कुरा स्वीकार गरिसकेपछि सकिहाल्यो नि कुरा, कति पर जानुपर्छ र। त्यसो नि के हो त भन्दाखेरि गठबन्धन सानातिना विषयवस्तुहरूबाट विभाजित हुँदैन, यसका धेरै
होइन, जस्तो भर्खरै हिजो अस्ति पनि प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिहरू पनि त्यस्तै आइरहेछ, सङ्केत त्यतातिर गइरहेछ, अलिकति दरारको विषय पनि।
त्यस्तो सङ्केत होइन, उहाँले भन्न खोजेको कुरा मात्रै धोका चाहिँ अलिअलि हुँदै आएको छ, हामीले सहँदै आएका छौँ। के चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ दिएको चाहिँ प्रधानमन्त्रीको कुरा मात्रै हो र उहाँले पनि त पाउनु होला गठबन्धनमा, त्यो शर्त पनि त छ त के अरे। अनि अहिले दिएको कुरा चाहिँ कतै उहाँले नपाउने भन्ने कुरा हुन्छ? हामीले परिवर्तनको एजेन्डाको कुराकानी गर्ने, त्यसको नेतृत्वको कुराकानी गर्ने, त्यो बिर्सिहाल्ने। त्यो 5 वर्षको कोर्सबाट मात्रै नेपाली काङ्ग्रेस यहाँ आइपुग्दैन थियो। 5-5 वर्षमा हुने निर्वाचनको कोर्सबाट मात्रै नेपाली काङ्ग्रेस पनि एक ठाउँमा रहिरहन्छ भन्ने कुरा नसोचे हुन्छ कसैले। त्यसैले परिवर्तनको एजेन्डालाई ठिक ढङ्गले आत्मसात गर्यो भनेदेखि नेपाली काङ्ग्रेस पनि त फस्टाउँदै गएको त छ त के अरे।
तर यही तरिकाले देख्ने हो भने गठबन्धन 5 वर्ष जाला जस्तो चाहिँ देखिँदैन।
5 वर्ष जान्छ, 5 वर्ष जान्छ। त्यसरी चाहिँ माओवादीले गर्ने कमजोरीमा पनि उसले औँला ठड्याउन सक्नु पर्यो, तथ्यसहित, तर्कसहित। र नेपाली काङ्ग्रेसका चाहिँ कमजोरीहरूमाथि पनि त माओवादीले चाहिँ गर्नुभयो, यो प्रधानमन्त्री दिएको छ, सरकारको नेतृत्व गर्न दिएको छ भने चुप्प लाएर बसिरहन सक्दैन, औँला ठाउँमा ठड्याउन सक्छ। भएका कमजोरीहरूमा औँला ठड्याउनु त्यो क्रान्तिकारिता हो, त्यो परिवर्तन हो, त्यो रचनात्मकता हो। त्यो कुरा गर्न नेपाली काङ्ग्रेसले सक्दै सक्दैन। त्यो आँट गर्नु पर्यो नेपाली काङ्ग्रेस। त्यो आँट गर्नु पर्यो भने कोशीको प्रदेशमा जो खालको चाहिँ अन्तर्घात भयो त्यसमा चाहिँ जसले कमजोरी गरे त्यहाँमाथि कारवाही गरेपछि सकियो।
माओवादी केन्द्रको एउटा अडान छ,
अडान अब गर्नु पर्यो।
कारबाही हुनु पर्यो। हस्, कार्यक्रमको समयावधि सकिसकेको छ।
हस्,
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद छ, जनताको बिचमा कुराकानी राख्ने अवसर प्रदान गर्नुभयो, यसका निम्ति मैले धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्टार टाइम्समा आज हामीसँग माओवादीका नेता हुनुहुन्थ्यो टेक बहादुर बस्नेत र उहाँसँग हामीले विशेष गरेर जनयुद्ध दिवस र यो विधान अधिवेशन माओवादी केन्द्रको यो 3 दिन यो जारी छ फागुन 1 गतेबाट, त्यस विषयमा बहस चर्चा गर्यौं र समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर पनि चर्चा गर्यौं। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।